नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। आज पनि सोही क्रममा उपस्थित भइसकेका छौं। विद्यालय शिक्षा विधेयक निकै प्रतीक्षाको विषय बनेको छ। पछिल्लो समय शिक्षकहरूको कठोर र लामो आन्दोलनपछि असार 15 गतेभित्र शिक्षा ऐन जारी गर्ने सहमति भयो, तर 15 गते अब धेरै टाढा छैन। तर विवादित विषयमा अझै सहमति हुन सकिरहेको छैन। 15 गतेभित्र ल्याउन नसकेको खण्डमा शिक्षा मन्त्रालय भनौं सरकारसँग कस्तो तयारी छ त? यही विषयसहित शिक्षा सम्बन्धी अन्य विविध पक्षमा केन्द्रित रहेर साप्ताहिक प्रस्तुति कार्यक्रम प्राइम एजुकेसनमा आज हामी कुराकानी गर्नेछौं। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुभएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिव कुमार सापकोटा। स्वागत छ सर यहाँलाई।
धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले मन्त्रालयका दैनिकी नै हुन्।
अब विद्यालय शिक्षा विधेयकमाथिको छलफल अझै जारी छ। 15 गते शिक्षा ऐन जारी गर्ने भन्ने प्रतिबद्धता सरकारले बिर्सेको छ कि छैन, यो प्रश्न धेरैले गरिरहेका छन्। मैले पनि यही प्रश्नबाट सुरु गरेँ।
धन्यवाद छ तपाईँलाई जिज्ञासाको लागि। वास्तवमा शिक्षा मन्त्रालय सरकारको खास गरी शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयकको प्रस्तावक मन्त्रालय भएको हिसाबले चाहिँ र त्यसमा पनि यो विधेयकको सम्पूर्ण हिसाबले चाहिँ संसदसँग, पार्लियामेन्टसँग विधेयकको औचित्य पुष्टि गर्ने जिम्मेदारी पनि शिक्षा मन्त्रालयकै भएको र यो शिक्षा विधेयकबाट विद्यालय शिक्षा प्रणालीमा रूपान्तरण हुन्छ भन्ने विश्वास दिलाउने जिम्मेवारी पनि शिक्षा मन्त्रालयकै भएको हिसाबले गर्दाखेरि तपाईँले सोध्नुभएको प्रश्न सान्दर्भिक छ। र नेपाल सरकारले चाहिँ होइन कि तपाईँलाई यो पनि म जानकारी गराउँ कि प्रतिनिधि सभाबाट त्यहाँका महत्त्वपूर्ण पदाधिकारीज्यूहरूबाट एउटा प्रतिबद्धता प्राप्त भएको छ। त्यो भनेको हामीले प्रतिनिधि सभाबाट चाहिँ विद्यालय शिक्षा विधेयकलाई आषाढ 15 गते भित्रमा हामी के भनेदेखि अगाडि बढाउँछौँ, पास गरेर अगाडि बढाउँछौँ भन्ने एउटा प्रतिबद्धता प्राप्त भएको छ। र त्यो प्रतिनिधि सभाको एक किसिमले उच्च पदाधिकारीज्यूहरूबाट प्राप्त भएको त्यो प्रतिबद्धता पालना गर्ने क्रममा भनौँ, त्यसलाई पूरा गर्ने क्रममा अहिले प्रतिनिधि सभाका आफ्ना अङ्गहरूबाट, खास गरी शिक्षा समितिबाट चाहिँ अहोरात्र काम भइराखेको त जानकारी हामी सबैलाई छ नै। त्यसरी हेर्दाखेरि हामी शिक्षा मन्त्रालय पनि विश्वस्त छौँ कि प्रतिनिधि सभाबाट त्यो निर्धारित समयबिन्दुभित्र चाहिँ के भनेदेखि यो विधेयकलाई एउटा टुङ्गोमा पुर्याउने र अगाडि बढाउने, पारित हुने भन्ने त यो अवश्य पनि होइन। त्यो समय सीमाभित्र त्यसका पारित हुने अरू प्रक्रियाहरू राष्ट्रसभामा पेश हुने हो र त्यो समय सीमाभित्र यसलाई एउटा निक्योलमा पुर्याउने गरेको प्रतिनिधि सभाको खास गरी शिक्षा समितिको प्रयासहरू अगाडि बढेका छन् भनेर हामीले पनि देखिराखेका छौँ। हामी पनि चाहिँ छलफलमा उहाँहरूका आवश्यकता अनुसार सहभागी पनि छौँ। त्यो हिसाबले हेर्दा हामी विश्वस्त नै छौँ।
विधेयकमाथि अहिले कस्तो खालको गृह कार्य भइरहेको छ? मन्त्रालयमा भएको कार्यहरू केही यहाँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ?
होइन, गृह कार्य त अब अघि पनि मैले तपाईँलाई भने कि विधेयकको औचित्य पुष्टि गर्नुपर्ने जिम्मेदारी शिक्षा मन्त्रालयको हो। विधेयकका कन्टेन्टका बारेमा पनि चाहिँ औचित्य पुष्टि गर्नुपर्दछ शिक्षा मन्त्रालयले प्रतिनिधि सभाको सन्तुष्टिका लागि। उहाँहरूका आवश्यकता अनुसार हामीले त्यो सबै कुराहरू वर्णन गर्नुपर्छ, त्यहाँ पुष्टि गर्नुपर्छ, आँकडा तथ्य तथ्याङ्कहरू जानकारी राख्नु गराउनुपर्छ। र मात्र होइन कि नेपाल सरकारको आर्थिक सामर्थ्यको हिसाबले कतिवटा प्रावधानहरू औचित्यपूर्ण छन् कि छैनन् या चाहिँ उपयुक्त छन् कि छैनन्, कार्यान्वयन योग्य छन् कि छैनन्, त्यसले दिगोपना चाहिँ दिगोपना सुनिश्चित गर्छ कि गर्दैन भन्ने बारेमा पनि आधिकारिक जानकारी नेपाल सरकारको तर्फबाट गराउनु पर्ने जिम्मेदारी शिक्षा मन्त्रालयको हो। त्यो हिसाबले गर्दाखेरि हामीले यथोचित रूपमा आफ्ना गृह कार्यहरू, प्राविधिक गृह कार्यहरू शिक्षा मन्त्रालयमा अवश्य पनि हुन्छन्, भएका पनि छन्। र अहिले पछिल्लो समयमा अझ तीव्रताका साथ होइन मान्य मन्त्रीज्यूको नेतृत्वमा यस्ता गृह कार्यहरू हामीले गर्दै चाहिँ समितिलाई आवश्यकता अनुसार हामीले सहजीकरण गर्ने, उहाँहरूले मागेका जानकारीहरू, तथ्य तथ्याङ्कहरू, सूचनाहरू, प्रमाणहरू पेश गर्ने काम हामी छलफल संवादका मार्फतबाट गरि नै राखेका छौँ।
यता प्रतिनिधि सभाको यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक लामो समयपछि बुधबार बस्यो, यसको प्रगति भएको छ कि छैन?
अब त्यो त हामीलाई जानकारी पनि हुँदैन उहाँहरूको कति प्रगति भयो, त्यो अब समितिको दायराभित्रको विषय भयो, उहाँहरूको अधिकार क्षेत्र विषयभित्रको विषय भयो। तर जहाँसम्म हामीले हेर्दाखेरि समितिका छलफलहरूलाई पनि चाहिँ के भनेदेखि परिणाममुखी बनाउन र चाहिँ छिटो छरितो बनाउन चाहिँ उहाँहरूले विभिन्न प्रकारका प्रयासहरू समिति बस्नुभन्दा अगाडि पनि विभिन्न प्रकारका चाहिँ मिटिङहरू गर्ने, अंश अंशमा मिटिङहरू गर्ने, छलफलहरू गर्ने, एउटा साझा धारणा निर्माण गर्ने काममा समितिका मान्यज्यूहरू सभापतिज्यूको नेतृत्वमा अगाडि बढिराखेकै छ। त्यसमा हामी जानकार पनि छौँ, हामी सहभागी पनि छौँ धेरै हदसम्म। त्यो हिसाबले हेर्दाखेरि समितिका ती छलफलहरू अब निर्क्योल उन्मुख, अब निष्कर्ष उन्मुख नै छन् भन्ने मलाई चाहिँ लाग्छ।
यो विवादित विषयमा चाहिँ सहमति जुटाउने काम परामर्श समन्वय उपसमितिले गरेको छ। यो कस्तो उपसमिति हो र यसलाई के के अधिकार प्रदान गरिएको छ?
अब त्यो पनि अलि प्राविधिक विषय भयो। यो चाहिँ अब समितिबाट तपाईँले अघि भन्नुभएको शिक्षा समितिबाट चाहिँ उहाँहरूका विभिन्न संयन्त्रहरू बनेका छन्। ती संयन्त्रहरू त उहाँहरूले कस्तो खालको उद्देश्यका लागि र के टिओआर सहित ती संयन्त्र बनेका छन् हामीलाई त्यसको त आधिकारिक जानकारी हुँदैन, जानकारी हुँदैन।
त्यो मन्त्रालयलाई जानकारी छैन, त्यो
तर हामीलाई जानकारी के हुन्छ भने छलफल संवादमा समितिले विभिन्न प्रकारका चाहिँ संयन्त्रहरू निर्माण गरेको छ र ती संयन्त्रहरूसँग खास गरी मान्यज्यूहरूको चाहिँ समूहसँग शिक्षा मन्त्रालय संवादमा, छलफलमा, अन्तर्क्रियामा छ निरन्तर रूपमा। त्यति म भन्छु।
अहिलेको अवस्थामा तपाईहरुले पाउनु भएको जानकारी अनुसार विवादमा चाहिँ यो विधेयकमा चाहिँ के के कुरामा विवाद बाँकी छ?
त्यो पनि तपाईँले राम्रो जिज्ञासा त उठाउनुभयो। अब संसदमा छलफल भइराखेका विषयलाई मैले कन्टेन्टमा यो वा त्यो विषय भनेर भन्न सकिन्न, हामीले सकिन्न पनि। र तपाईँलाई मैले यति चाहिँ जानकारी गराउन सकिन्छ कि त्यही विवाद भएकै कारणले, अलि बढी छलफल चाहिने नै भएको कारणले गर्दाखेरि नै यो विधेयक निर्माणको काम अलिकति लम्बी पनि राखेको छ। र केही निश्चित विषयहरू तपाईँले भनेका जस्ता चाहिँ खास गरी शिक्षण पेसा, यो टिचिङ फोर्सलाई चाहिँ के भनेदेखि अहिले एउटा नयाँ स्वरूप प्रदान गर्ने या एउटा रूपान्तरित स्वरूप प्रदान गर्ने र टिचिङ फोर्सलाई चाहिँ नेपालमा विद्यालय शिक्षाको हकमा हेर्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षण चाहिँ पेसा जुन छ त्यो पेसालाई आकर्षक बनाउने, समाजमा भएका या चाहिँ के भनेदेखि शिक्षित युवाहरूलाई आफ्नो योग्यता अनुसार, तोकिएको योग्यता अनुसार शिक्षित युवाहरूलाई आकर्षित गर्ने खालको एउटा पेसा निर्माण गर्नको लागि या त्यो पेसाको रूपमा रूपान्तरित गर्नको लागि अहिले आधुनिक युगमा र अरू समानान्तर पेसाहरूमा चाहिँ उपलब्ध भएका सरहका सेवा सुविधा, सेवा शर्तका विषयहरू, वृत्ति विकासका विषयहरू पनि टिचिङ फोर्समा एकीकृत गरेर लिएर जानुपर्छ भन्ने एउटा धारणा सिङ्गो नेपाल सरकारको धारणा हो र अहिले सिङ्गो राज्यको पनि धारणा बनेको छ। अहिले प्रतिनिधि सभाको पनि धारणा यही बनिराखेकै छ। र त्यसमा तपाईँले जोड्न खोज्नु भएको स्वाभाविक रूपले अहिले कार्यरत शिक्षकहरूको पनि त्यो एउटा धारणा हुन सक्छ, तर अहिले कार्यरत शिक्षकहरूको मात्र यहाँ धारणा समावेश छैन। यहाँ अब जन्मने शिक्षकहरूको पनि धारणा नेपाल सरकारले त्यत्तिकै ध्यान दिइराखेको छ र सिङ्गो राज्यले ध्यान दिन पनि पर्ने हुन्छ। र मैले अघि भने यो सिङ्गो टिचिङ फोर्सलाई नै नेपालको विद्यालय शिक्षा प्रणालीको शिक्षण पेसालाई मर्यादित बनाउनको लागि, आकर्षक बनाउनको लागि र अन्ततोगत्व हाम्रो विद्यालय शिक्षा प्रणालीको अथवा भनौँ विद्यालयमा कक्षा कोठाभित्र शिक्षण सिकाइको गुणस्तरलाई चाहिँ के भनेदेखि गुणात्मक रूपमा चाहिँ बढाउने र राम्रो बनाउन र विद्यालय शिक्षाको, खास गरी सामुदायिक विद्यालय शिक्षाको गुणस्तरलाई चाहिँ के भनेदेखि एउटा अरू देशहरू सरहको तुलना योग्य बनाउनको लागि हाम्रो अहिले ऐनमा धेरै विषयहरू छलफलमा छन्। त्यसो गर्दाखेरि केही केही विषयहरू अलि पेचिला, कुनै आर्थिक सामर्थ्यसँग पनि जोडिएका, कुनै दिगोपनासँग जोडिएका, कुनै चाहिँ निश्चित समूहको चाहिँ शिक्षक समुदायसँग पनि जोडिएका विषयहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि अलि बढी छलफल त्यसले मागिराखेको छ र त्यसमा हामी छौँ।
अहिलेसम्मका छलफलले कुनै विषयलाई टुङ्गोमा पुर्याएको छ कि छैन?
जरुर छ, जरुर छ नि। कसरी अब त हामी के भने समितिबाट धेरै विषयहरू अहिले चाहिँ अब समितिको एक प्रकारले अब यी सबै विषयहरूलाई एउटा निर्क्योलमा पुर्याउने गृह कार्यमा समितिको सबै प्रक्रियाहरू अगाडि बढेको हामीले चाहिँ देखिराखेकै छौँ, बुझिराखेकै छौँ। त्यसकारणले सहमतिमा नपुग्ने भन्ने कुरै भएन। 163 धारा छन्, ती सबै धाराहरूमा चाहिँ के भनेदेखि असहमति हुने या अनावश्यक छलफल हुने भन्ने त्यो छैन। छलफलबाट धेरै विषयहरू टुङ्गिएका छन् र चाहिँ के भनेदेखि अब चाँडै नै केही केही विषयहरूले जो थप छलफल मागिराखेको छ ती विषयलाई पनि के भनेदेखि अहिले अहोरात्र त्यसमा लागेर मान्यज्यूहरू समितिका सम्पूर्ण मान्यजीहरू त्यसमा लागिराख्नु भएको छ। हामीले बुझिराखेका छौँ त्यो शिक्षा मन्त्रालयको हिसाबले। त्यसो गर्दाखेरि अब चाँडै नै निर्क्योलमा पुग्न पर्छ भन्ने हामी विश्वासमा छौँ। अब डेट या गते मैले अहिले भन्न सक्दिनँ होइन, तर के भने अब जुन मैले एउटा रफ्तार देखिराखेको छु चाँडै नै निर्क्योलमा पुग्ने रफ्तारमा मैले देखेको छु।
शिक्षकहरूले चाहिँ अहिले शङ्काको दृष्टिकोणले सरकारको गृह कार्यलाई हेरिराखेका छन्। असार 15 मा नै शिक्षा ऐन आउने सम्भव देखिँदैन। यसो हुँदा आन्दोलनका बेलामा शिक्षकहरूसँग गरिएको प्रतिबद्धता पूरा भएन भने सरकारले अर्को मिति कहिले तोक्छ अथवा के गर्छ?
मैले फेरि पनि अब यसमा चाहिँ जानकारी गराउँ कि पहिलो कुरा विधेयक चाहिँ प्रतिनिधि सभाबाट पास गर्नको लागि सरकारले मिति हिजो पनि तोकेको होइन, भोलि पनि तोक्दैन। त्यो एउटा विषयमा हामी ढुक्क हुनु पर्यो। र अर्को कुरा के हो भनेदेखि जुन एउटा तालिका तय गरेर काम गरिएको छ त्यसलाई एउटा सकारात्मक मान्न पनि पर्छ। र अहिले यो समय सीमा तय गरेर काम गर्दाखेरिका प्रगतिहरू पनि विषयहरू निर्क्योलमा पुग्ने प्रगतिको दर प्रवृत्ति हेर्नुभयो भने पनि हामीले नजिकबाट हेर्दाखेरि बडो सकारात्मक छ होइन। त्यसरी हेर्दाखेरि यो समय सीमालाई हामीले एउटा यो विधेयकको छलफललाई चाँडै निष्कर्षमा पुर्याउनको लागि एउटा फलदायी एउटा तपाईँको प्रतिबद्धताको एउटा अंश हो, श्रृङ्खला हो भनेर बुझ्नुपर्छ। र अब यसमा ठ्याक्कै गते, समय, घण्टाको हिसाबमा हामी जाने भन्दा पनि यो विधेयक एउटा के भनेदेखि लजिकल एन्डमा पुगोस् यो छलफलबाट र चाहिँ एउटा ऐनको रूपमा रूपान्तरित हुँदाखेरि हाम्रो विद्यालय शिक्षाका अहिलेसम्म देखिएका, भोगिएका, सरकारवालाले औँल्याएका, सरकारले महसुस गरेका, आम विद्यार्थी अभिभावकहरूले अपेक्षा गरेका अधुरा सवालहरू अब बाँकी नरहोस्।
समग्र रूपमा भन्दा शिक्षकहरूले अहिले जसरी शङ्का व्यक्त गरिरहेका छन्, यो शङ्का चाहिँ के रियालिटीमा परिवर्तन हुने हो?
होइन, शङ्काको प्रश्न भन्दा पनि हामीले समय सीमाभित्र विधेयकलाई चाहिँ के भनेदेखि जारी गर्ने विषयमा त सामान्य प्रधानमन्त्रीज्यूको पनि प्रतिबद्धता हामीले सुनिराखेका छौँ। पार्लियामेन्टमा उहाँबाट आफ्नो चाहिँ उसको जवाबको क्रममा हामीले सुनेका छौँ भने मान्य सांसदज्यूहरूबाट पनि त्यो कुराहरू आइराखेको छ, समितिबाटै त्यो कुरा आधिकारिक रूपमा आइराखेको छ। समय सीमाभित्र हामी यी सबै चिजहरूलाई फर्स्युट गर्छौँ भन्ने हिसाबले त्यसो गर्दाखेरि अब सबैतिरबाट जसले यो विधेयकलाई तपाईँको छलफल गरेर निर्क्योलमा पुर्याउनु पर्ने, पास गर्नुपर्ने, स्वीकृत गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, राष्ट्रसभामा पेश गर्नुपर्ने अङ्गहरू उहाँहरूबाटै के भनेदेखि सबै प्रकारको प्रतिबद्धताहरूमा कुनै चाहिँ के भनेदेखि कमी आएको चाहिँ त्यसमा चाहिँ के भनेदेखि कुनै उहाँहरूको प्रतिबद्धता पातलिएको या धमिलिएको भन्ने हामीले महसुस गरेका छैन। त्यस कारणले अब यहाँ शङ्काको कहाँ प्रश्न आउँछ?
शिक्षकहरूको भनाइअनुसार चाहिँ योभन्दा अगाडि पनि जुन खालको प्रतिबद्धताहरू प्रतिबद्धता भएर हामी फर्किएका थियौँ, आन्दोलन स्थगन गरेर फर्किएका थियौँ, ती प्रतिबद्धता पनि केही समयपछि चाहिँ सकिए, बिर्सियो सरकारले, शिक्षा मन्त्रालयले बिर्सियो र तत्कालीन प्रधानमन्त्रीहरूले पनि बिर्साए। हाम्रो आन्दोलन रोक्नका लागि मात्रै प्रतिबद्धता र सहमति भयो, यसपालि पनि त्यही हुनेवाला छ, हामी फेरि आन्दोलनका कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ भनेर शिक्षक महासंघले नै भनिसकेको छ।
होइन, यस्तो हो। अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भने मैले अघि पनि भने यो शिक्षा ऐन भनेको सिङ्गो विद्यालय शिक्षा प्रणालीलाई रूपान्तरण गर्ने एउटा कानुनी संयन्त्र भन्नुहोस् या कानुनी दस्तावेज भन्नुहोस्, एउटा लिगल इन्स्ट्रुमेन्ट हो सिङ्गो विद्यालय शिक्षा प्रणालीको रूपान्तरणको लागि। सिङ्गो विद्यालय शिक्षा प्रणाली रूपान्तरणमा हामी कसले सरोकार राख्छौँ भन्ने कुरा तपाईँले जानकारी राख्नुहुन्छ। यहाँ देशभित्रको सरकारवाला छ, देश बाहिरको सरकारवाला छ, देशका आम विद्यार्थी छन्, देशका अभिभावक छन् र त्यसभित्र यो विद्यालय शिक्षाभित्र प्रणालीभित्र काम गर्ने केही शिक्षकको एउटा हाम्रो जो समुदाय छ, एउटा शिक्षक समुदाय एउटा सरकारवाला हो, बाँकी अरू धेरै सरकारवाला फेरि चाहिँ के भने हामी मुलुकमा पाउँछौँ। र त्यो हिसाबले हेर्दाखेरि प्रश्न शिक्षक साथीहरूले सरोकार राख्नुभयो त्यो त राम्रो कुरा हो, तर सिङ्गो सरकारवाला होइन, सिङ्गो पङ्क्तिले, सिङ्गो राज्यले नै के भने शिक्षा ऐन चाहिँ एउटा समस्या समाधान गर्ने गरी चाँडै आओस् भनेर त लागिराखेकै छ।
तपाईँको भनाइअनुसार चाहिँ शिक्षकहरूले मात्रै चासो राखेर यो विषय चाहिँ फर्चोट हुँदैन भन्ने हो?
र नै फर्स्टको कुरा होइन, शिक्षक समुदायबाट एउटा चासो आउने एउटा बिन्दु हो भने यस्ता बिन्दु त धेरैवटा बिन्दु छन् जहाँबाट सरोकार आउँछ, चासो आउँछ।
यसलाई चाँडो गरौँ मात्रै होइन, यस्तै गरौँ होइन, यही रूपमा गरौँ, तब मात्रै यसले समस्या समाधान गर्छ भन्ने चासो त छ नि त।
अहिलेको रूपमा जसरी गृह कार्य भइराखेको छ त्यो रूपले अगाडि बढ्दाखेरि यो जुन समस्या खडा भएर यो समाधान गर्नुपर्छ भन्ने माग उठेर आन्दोलन महिनौसम्म गर्नुपर्ने स्थिति सृजना भयो, यो अवस्था अब अन्त्य होला त यही अहिलेको गृह कार्यले?
म यसैमा जाँदै थिएँ। त्यो हिसाबले हेर्दाखेरि हामीले पहिलो कुरा यसरी यो बहु सरोकारको विषय हो भनेर बुझ्नु पर्यो र सिङ्गो राज्यकै सरोकारको एउटा विषय हो र सिङ्गो राज्य नै यसमा चाहिँ के भनेदेखि यसलाई समयमै यो विषयलाई टुङ्गोमा पुर्याउँ भनेर लागिराखेको हुनाले तपाईँ हामी सरोकार राख्ने पक्ष त हामी छँदै नै छौँ, त्यसको एउटा अङ्ग हो, त्यो एउटा बुझ्न पर्यो। र अर्को चाहिँ के हो भनेदेखि सबैले बुझ्ने एउटा कुरा के गर्नुपर्छ भने विगतमा सरकार र अथवा भन्नुहोस् प्रतिनिधि सभा र सरकार समूह जस्तै शिक्षक नै फोर्स तपाईँले भन्नुभयो सँग यस्ता खालका समझदारीहरू कहिले बनेका थिएनन्। पहिला हामीले बुझ्न पर्छ। हामीले तपाईँलाई पहिला पनि हामीले यो स्टुडियोमा पनि अलिकति चर्चा गरेका थियौँ कि सरकारले अथवा राज्यले तपाईँको विद्यालय शिक्षामा रहेका समस्याहरू समाधान गर्नको लागि र त्यसमा पनि शिक्षक समुदायकै सरोकारहरू पूरा गर्नको लागि पनि मूलत दुईवटा विधिहरू अवलम्बन गरेको हो। र दुईवटा विधिहरू अवलम्बन गरेको भनेको एउटा विधि सरकारको कार्यकारी निर्णयबाट सम्बोधन गर्न सकिने विषयहरूलाई कार्यकारी निर्णयबाट गर्ने हो, त्यो त्यहाँ काहीँ सम्झौता छैन, त्यहाँ काहीँ लिखित चाहिँ के भनेदेखि चाहिँ दुई
हामी यति समयभित्र यो कार्य चाहिँ गर्छौँ भन्ने छैन।
पक्ष या तीन पक्षभित्र तपाईँको कुनै सम्झौता भएको विषय होइन। त्यो विषय के हो भने विगत लामो समयदेखि शिक्षक समुदायबाट उठेका सरोकारहरूलाई संश्लेषण गरेर, विश्लेषण गरेर, केलाएर, एक्जामिन गरेर, रिभ्यू गरेर, लेखाजोखा गरेर यी चाहिँ ठोस हैन सरोकारहरू हुन्। यी विषयहरूलाई चाहिँ के भनेदेखि सम्बोधन गरेर लिएर जाँदा सिङ्गो शिक्षण समुदाय के अरे टिचिङ फोर्स चाहिँ के भने रूपान्तरित भएर जान्छ भनेर सरकारको एउटा तपाईँको दृष्टिकोण बनेकै हो। त्यसो गर्दाखेरि केही खाले समस्याहरू या सरोकारहरूलाई सरकारको निर्णयबाट, कार्यकारी निर्णयबाट के भनेदेखि सम्पादन भयो, जो 9वटा बुँदा अस्ति चाहिँ के भनेदेखि आषाढ के वैशाख 17 गते सम्पन्न भएको तपाईँलाई थाहा छ। र केही विषयहरू यस्ता थिए जुन कानुनबाटै कानुनको परिमार्जनबाट मात्रै सम्भव थियो, जसका लागि के भने कानुनमा शिक्षा विद्यालय शिक्षा विधेयकमा बस्यो, शिक्षा विधेयकमा बस्यो मात्रै होइन, त्यहाँ बसेका विषयमा पनि के भने अझै चाहिँ परिमार्जित स्वरूप दिनुपर्ने भयो भनेर संशोधन प्रस्तावहरू पनि पेश भए, त्यस उप पनि छलफल भयो। त्यसका अलावा के भनेदेखि फेरि शिक्षा मन्त्रालयले पनि आफ्नो प्रकारका धारणाहरू राखिराखेको छ, यसो गरौँ भनेर। त्यसरी सबै हिसाबले के भने कानुनबाट सम्बोधन गर्नुपर्ने शिक्षक समुदायका सरोकार समेतलाई अरू धेरै सरोकार अघि मैले भने शिक्षक समुदायको सरोकार समेतलाई तपाईँको कानुनी प्रबन्धबाट समेट्नका लागि यो काम अहिले भइरहेछ, जुन पार्लियामेन्टबाट एउटा समय सीमा राखेर यो काम भइरहेछ।
त्यसो भएदेखि
भनेपछि यसरी हेर्दा मैले तपाईँलाई के भन्छु भने यो विगतमा यस्ता खालको तपाईँको चाहिँ के अरे समझदारीयुक्त यस्तो खालको तपाईँको चाहिँ के भनेदेखि यो विद्यालय शिक्षा प्रणालीका कानुनसँग जोडिएका र सरकारका निर्णयसँग जोडिएका सवालहरूलाई हल गर्नको लागि हामी पहिलो पटक यस्तो तपाईँको बडो संवेदनशील प्रयास गरिराखेका छौँ। तपाईँलाई अर्को पनि मैले जानकारी गराउँछु र विगतदेखि पनि विद्यालय शिक्षा प्रणालीको सुधारका लागि, रूपान्तरणका लागि, शिक्षण पेसाको रूपान्तरणको लागि, शिक्षकहरूको माग सम्बोधन गर्नका लागि विभिन्न चरणमा विभिन्न प्रकारका यस्ता प्रयासहरू हामीले विगतमा पनि सम्पादन गरेकै हौँ। र सम्पादन गर्दै जाँदा अब यो चिज त एउटा तपाईँको के भनेदेखि यो परिवर्तित संसारमा केही विषयहरू त यसरी परिवर्तित रहन्छन् नै। ती परिवर्तित सन्दर्भमा अहिले आएर हामीले पछिल्लोचोटि चाहिँ तपाईँ यो विधिहरूबाट यी समस्याहरू समाधान गर्ने र सिङ्गो विद्यालय शिक्षा प्रणालीमा एउटा नयाँ ऐनको, नयाँ कानुनी प्रबन्धको जो एउटा ग्याप थियो विगत लामो समयदेखिको, त्यो ग्यापलाई पनि के भनेदेखि अहिले पूर्ति गर्नको लागि सिङ्गो राज्यको संवेदन, त्यसमा पनि सरकारको यो संवेदनशीलताको सहित तपाईँको अगाडि बढेको छ। मेरो विचारमा यो एउटा तपाईँको ज्यादै महत्त्वपूर्ण र संवेदनशील प्रयास हो भन्ने मलाई लाग्छ।
भए असार 15 गते जुन आन्दोलन गरेर शिक्षकहरूले सहमति गरेर सरकारसँग फर्किएका थिए, त्यो सहमति अनुसार शिक्षा ऐन अगाडि बढ्छ प्रतिनिधि सभाबाट भन्ने कुरा यहाँबाट तपाईँले विश्वस्त पार्नुहुन्छ शिक्षकहरूलाई?
होइन, मैले शिक्षा मन्त्रालयबाट हामीले हेर्दाखेरि र मान्यज्यूले पनि पार्लियामेन्टमा पनि बोलिराख्नु भएको छ, सामान्य प्रधानमन्त्रीज्यूले पनि बोलिराख्नु भएको छ, सम्पूर्ण सांसदज्यूहरूले पनि यो विषयमा जोड दिइराख्नु भएको छ। त्यसरी हेर्दाखेरि हामी शिक्षा मन्त्रालयबाट त बडो उच्च आत्मविश्वासका साथ समय बिन्दु, यो समय सीमा र यो जुन तालिका छ तालिकाको अधीनमा रहेर यी कामहरू तपाईँको निर्क्योलमा पुर्याउनको लागि सम्पूर्ण प्रयासहरू जारी रहेका छन्। शिक्षा समितिबाट खास गरी चाहिँ संसदीय जो समिति छ हामीसँग, त्यो समितिबाट ती कामहरू भइरहेका छन् भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा चाहिँ के भनेदेखि अवलोकन पनि गरेका छौँ र हामीले त्यो जानकारी पनि पाइराखेका छौँ।
अब सरकारले यो शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट असार 15 गते अगाडि बढाएन भने चाहिँ शिक्षकहरू फेरि योभन्दा अझ खतरनाक आन्दोलनमा उत्रिन्छौँ भनेर चेतावनी पनि शिक्षकहरूले दिएका छन्।
होइन, त्यो विषयमा त म अहिले प्रवेश गर्न चाहन्न। मैले अघि भने यो बहुसरोकारित एउटा घटना हो। यो भएन भने यो हुने भन्ने सवाल भन्दा पनि यसलाई हामीले कसरी हुन्छ एउटा स्वस्थ वातावरणमा सबैका सरोकारहरूलाई समेटेर कसैका सरोकार पनि नछोडिकन चाहिँ यो ऐन, यो कानुन निर्माण गर्ने जुन एउटा प्रक्रिया चलेको छ, यो प्रक्रियालाई सहजीकरण पो गर्नुपर्छ। यसमा आशंका गर्ने अनि यसो भएन भने यसो गर्ने, त्यसले कसलाई फाइदा पुर्याउँछ, त्यसको निष्कर्ष के हुन्छ, त्यो पनि त हामीले विचार गर्नुपर्छ होला, होइन र? त्यसकारणले त्यसो होइन, यो अहिले निष्कर्षको जुन नजिक पुगिराखेको छ, निष्कर्षको बिन्दुमा पुगिराखेको छ र यो फेरि ऐन निर्माण गर्ने, कानुन निर्माण गर्ने भने सिङ्गो राज्यको एउटा तपाईँको महत्त्वपूर्ण कार्यक्षेत्रभित्र र कार्य सम्पादनको एउटा म्यान्डेटको दायराभित्र पर्ने विषय पनि हो। सिङ्गो राज्य लागिराखेको बेला हामी योसँग सरोकार राख्ने अङ्गहरूले यस सवालमा तपाईँको एउटा सकारात्मक भाव राखेर यसमा सकेको आफ्नो तहबाट मद्दत गरेर, होइन, सकारात्मक सन्देश दिएर र यो काममा क्रियाशील पक्ष, व्यक्ति, पात्र, संस्थाहरूलाई हौसला प्रदान गरेर, होइन, यसलाई चाँडै निर्क्योलमा पुर्याउनेतर्फ लाग्नु चाहिँ राम्रो हुन्छ। अन्यथा यस्तो भएन भने यस्तो, यस्तो भएन भने यस्तो, त्यो कसले भन्न पर्ने हो, भन्न मिल्ने हो कि होइन, होइन, त्यो भोलि के निष्कर्षमा पुग्छ भन्ने विषयमा मैले अहिले केही भन्न सक्दैन।
जस्तो अब शिक्षकहरूले जस्तो खालको चेतावनी दिइराखेका छन् त्यही अनुरूप 15 गते शिक्षा ऐन अगाडि बढेन र शिक्षकहरू फेरि आन्दोलनमा आए भने शिक्षकहरूले जुन खालको आन्दोलनका कारणले योभन्दा अगाडि पनि विद्यालय शिक्षा चाहिँ अलिकति प्रभावित बनेको थियो, विद्यार्थीहरूको परीक्षा समेत असर, परीक्षालाई समेत असर गरेको थियो। यही खालको अवस्था अब सृजना भयो भने चाहिँ शिक्षा मन्त्रालयले शिक्षकहरूका लागि चाहिँ के गर्छ?
त्यो परिस्थिति सिर्जना नै हुँदैन। त्यसकारणले त्यस उपरान्तको योजना हामीले तर्जुमा गर्नुपर्ने अहिले आवश्यकतै छैन। त्यस्तो परिस्थिति नै सिर्जना हुँदैन। मैले अघि भने हामी सबै सन्तुष्ट हुने, हामी सबै सरोकारवालाहरू सन्तुष्ट हुने, चाहिँ के भने खुसी हुने खालको एउटा कानुनी तपाईँको प्रबन्ध बन्छ एउटा समय तालिकाको परिधिभित्र बसेर भन्ने कुरामा हामी विश्वस्त नै छौँ।
ऐन जारी हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ र शिक्षकहरूलाई पनि विश्वस्त हुन आग्रह गर्नुहुन्छ।
हामी त्यसमा हामी जरुर विश्वस्त छौँ। विश्वस्त सबैजना विश्वस्त हुनुपर्छ र अहिले हामीले प्राप्त गर्ने ऐन भनेको, शिक्षा ऐन भनेको त्यसैले त यतिको अथक प्रयास भइराखेको छ नि। यो ऐन कोही व्यक्तिको इच्छा अनुसार हुने या कसैको चाहना अनुसार या कुनै कसैको ज्ञानमा आधारित, होइन, कसैको विज्ञतामा आधारित एउटा पुलिन्दा त होइन नि। यो त तपाईँको सिङ्गो विद्यालय शिक्षा प्रणालीको समस्या समाधान गर्नको लागि मात्रै होइन, आगामी दिनहरूमा उत्पन्न हुने समस्या समेतलाई विचार गरेर चाहिँ त्यसलाई समेत सम्बोधन गर्ने गरेको कानुनी प्रबन्ध हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भनेदेखि यस्तो हिसाबको एउटा दस्तावेजको रूपमा हामीले पाउनेछौँ। यसमा हामी शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक समुदाय भन्नुहोस्, अभिभावक भन्नुहोस्, विद्यार्थी भन्नुहोस्, शिक्षामा लगानी गर्ने विभिन्न पक्षहरू भन्नुहोस् या समुदाय भन्नुहोस्, देशभित्रका देश बाहिरका विभिन्न प्रकारका चाहिँ स्कुलिङका प्रबन्धहरू, शिक्षा विद्यालय सञ्चालनका प्रबन्धहरूमा सरिक हुने सम्पूर्ण समुदायहरू यसबाट प्रसन्न हुने, उत्साहित हुने र भविष्यमा भोलिका दिनमा मैले अघि भने कि सिङ्गो टिचिङ फोर्स पनि एउटा आकर्षक टिचिङ फोर्सको रूपमा तुलनात्मक रूपमा अरू शिक्षण पेसाहरू के अरे अरू सरकारी पेसाहरूभन्दा यो एउटा आकर्षक पेसाको रूपमा रूपान्तरित हुने मात्र होइन, विद्यालय सञ्चालन प्रणालीमा नै एउटा तपाईँको नयाँ प्रकारको चाहिँ तपाईँको रूपान्तरण, नयाँ प्रकारको एउटा तपाईँको के अरे भाव पैदा हुने र नयाँ एउटा जागरण त्यसले लिएर आउने भन्ने गरिकनको यो ऐनको प्रबन्ध हुँदैछ या कानुनी प्रबन्ध हुँदैछ। यसमा त हामी हौसिनुपर्छ, यसमा त हामी उत्साहित हुनुपर्छ।
तपाईँले यो प्रावधानलाई यति सुन्दर तरिकाले विश्लेषण गरिरहनु भएको छ, तर पनि शिक्षकहरू, यी सयौं हजारौंका संख्याका शिक्षकहरूलाई विश्वस्त पार्ने गरी यो काम चाहिँ किन बढेन, अग्रसर किन हुनु भएन, शिक्षा मन्त्रालय किन अग्रसर भएन, योसँग सम्बन्धित अन्य निकायहरू किन अग्रसर भएनन्, शिक्षा समिति किन अग्रसर भएर उनी यो जुन जुन सम्बन्धित निकायहरू छन् यिनीहरूले गरेको काममा शिक्षकहरू किन विश्वस्त हुन सकेनन् त?
अब मलाई त्यस्तो लाग्दैन, उहाँहरू विश्वस्त कोही पनि विश्वस्त छैन भन्ने त मलाई लाग्दैन।
विश्वस्त नभएको कारणले उहाँहरूले विभिन्न ठाउँमा चाहिँ आफ्ना भनाइहरू पनि प्रस्तुत गर्दै आउनु भएको छ।
ठिक छ, उहाँहरूले आफ्ना भनाइहरू प्रस्तुत गर्दाखेरि पनि मलाई विश्वास छ यो चाहिँ अहिले जो पार्लियामेन्टमा यो एउटा विधेयक छलफलको क्रममा छ, यो छलफल अपेक्षित निष्कर्षमा पुगोस् र समय तालिकाको परिधिभित्र चाहिँ यसलाई सम्पन्न गर्न सकौँ भन्ने प्रयोजनको लागि, त्यसको लागि चाहिँ के भनेदेखि एउटा वातावरण पैदा गर्नको लागि उहाँहरूले केही आफ्नो भावनाहरू चाहिँ व्यक्त गर्नुभएको पनि होला, सार्वजनिक गर्नुभएको पनि होला। त्यसकारणले सबै समुदायहरू, अब हामी त सबै सरकार पक्षहरूसँग सँगै बसेर काम गरिराखेकै छौँ, कहीँ कतैबाट यसमा चाहिँ तपाईँको त्यो प्रकारको आशंका भएको, शङ्का व्यक्त गरेको, निराशा व्यक्त गरेको, यसप्रति अविश्वास व्यक्त गरेको कहीँबाट मैले कम्तीमा पाएको छैन।
शङ्काको दृष्टिले हेर्नुपर्ने ठाउँ छैन। तपाईँले यहीँबाट भन्नुहुन्छ कि 15 गते शिक्षा ऐन अगाडि बढ्छ, यसमा विश्वस्त र ढुक्क हुनलाई सबैलाई आग्रह गर्नुहुन्छ।
मैले शिक्षा समितिको र एउटा सम्मानित संसदीय के अरे सङ्घीय संसदको एउटा प्रणालीमा जो शिक्षा विधेयकको छलफलको एउटा श्रृङ्खला अगाडि बढिराखेको छ, त्यो चिजलाई हामीले जति नजिकबाट देख्न मिल्नेसम्म देखेका छौँ। जुन तहसम्म छलफल अन्तर्क्रियामा हामी विभिन्न अंशमा पनि हाम्रो जुन लेभलको सहभागिता रहेको छ, त्यसरी हेर्दाखेरि सिङ्गो शिक्षा मन्त्रालयले चाहिँ के भनेदेखि हामी समय सीमाको परिधिभित्र रहेर यी सम्पूर्ण काम सम्पन्न उहाँहरूले सम्पन्न गर्नुहुने अवस्थामा गएको भन्ने कुरा शिक्षा मन्त्रालय विश्वस्त भएको छ।
हजुर, यो कुराकानी सँगसँगै आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ, सान्दर्भिक विषय उठाउनुभयो छलफलको लागि। अब सबै सरकार पक्षहरू, खास गरी शिक्षक समुदाय सबै उत्साहित बन्नुहोस् र यो प्रक्रियालाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। तपाईँहरूको सकारात्मक प्रयासले, सकारात्मक भनाइहरूले, सकारात्मक पैरवीहरूले, सकारात्मक चाहिँ छलफलहरूले यो कामलाई चाहिँ हामीले अपेक्षा गरेको तहमा पुर्याएर निष्कर्षमा पुग्न सहयोग पुग्नेछ। हामी सबै यसमा संलग्न पक्षहरू उत्प्रेरित हुनुहुनेछ, उहाँहरूलाई पनि हौसला प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारणले हामी सबै अहिले यसलाई के भनेदेखि एउटा लजिकल एन्डमा पुर्याउने प्रक्रियामा हामी जो जो जहाँ जहाँ छौँ हामी सबै सकारात्मक हिसाबले लागौँ भनेर भन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुरा गर्यौं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटासँग। यो सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौं। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।